नमस्ते सबैलाई। सुमन र राहुल दुवै साथी हुन्छ। सुमन पढाइमा धेरै विक हुन्छ र झुन्डेर पास हुन्छ। राहुल चाहिँ पढाइमा एकदमै राम्रो हुन्छ, जहिले फर्स्ट हुन्छ। टिचरहरू भन्छन् राहुल त पक्कै पनि ठुलो भएर सक्सेसफुल हुन्छ। राहुल एमबिए को डिग्री कम्प्लिट गर्छ, राम्रो जब पाउँछ, केटिएममा एउटा मल्टिनेसनल कम्पनीमा जब गर्छ। सुमनलाई चाहिँ जब खोज्न धेरै स्ट्रगल हुन्छ, इन्टरभ्यूमा रिजेक्ट हुन्छ, लो स्यालेरी हुन्छ र उसले धेरै स्ट्रगल फेस गर्नुपर्छ। तर 10 वर्षपछि कलेजको रियुनियन पार्टी हुन्छ। सिन एकदमै उल्टो हुन्छ। सुमन एकदमै महँगो कारमा आउँछ। उसको लाइफ स्टाइल देखेर सबै अचम्म हुन्छ। ऊ फाइनेन्सियली एकदम स्ट्रङ भइसकेको हुन्छ। राहुल ट्याक्सीमा आउँछ। उसको लाइफ स्टाइल डिसेन्ट हुन्छ, तर सुमन जस्तो रिच हुँदैन। सबै साथीहरू एकअर्कालाई हेर्छन्। जो पढाइमा टपर थियो ऊ आज एभरेज लाइफ बाँचिरहेछ र जो पढाइमा कमजोर थियो ऊ यति धनी कसरी बन्यो? जब साथीहरूले सोधे राहुल र सुमनलाई, राहुल भन्छ म एउटा मल्टिनेसनल कम्पनीमा काम गर्छु, स्यालेरी टाइममा आउँछ, इन्सुरेन्स छ र कम्पनीको कल्चर पनि एकदमै राम्रो छ। अनि जब सुमनलाई सोध्छ तिमी के गर्छौ, सुमन भन्छ म अहिले धेरैवटा बिजनेसमा इन्भेस्टर हो र राहुलको कम्पनीको पनि म सेयर होल्डर हो। अब एउटा क्वेसन आयो, 10 वर्षमा यस्तो के गरे राहुल र सुमनले जो आज यहाँ पुग्यो? एउटा कुरा साँचो भन्न चाहन्छु, हामी जस्तो नेपाली मिडल क्लास फ्यामिलीमा बाँच्न कसरी सिकाइन्छ भने छोराछोरी राम्ररी पढाइ गर, गभर्मेन्ट जब ल्याऊ या कुनै सेफ प्राइभेट जबमा जाऊ, जति स्यालेरी पाउँछ त्यसमा खुसी बस, धेरै पैसा आयो भने प्रब्लम बढ्छ, सेयर मार्केट त रिस्की हो, इन्भेस्टिङ त धनीहरूको लागि मात्र हो। हामीलाई यो पनि सिकाइन्छ कि जबसम्म छोराछोरी ठुलो हुँदैन, जबसम्म जिम्मेदारी लिन सक्दैन, तबसम्म हामीले काम गरिराख्नुपर्छ। सानोदेखि हामीले देख्दै आएका छौँ, बुवा मम्मी जति बिरामी भए पनि अफिस जानुहुन्थ्यो, किनभने अफिस गएन भने स्यालेरी आउँदैन, स्यालेरी आएन भने घर चल्दैन। कहिलेकाहीँ हामी पनि सोच्छौँ यदि हामीसँग यस्तो सिस्टम भएको भए जहाँ पैसा हाम्रो लागि काम गर्थ्यो, यदि घरमै बसेर रेगुलर इन्कम आउँथ्यो र ब्याङ्कमा अटोमेटिक डिपोजिट हुन्थ्यो, सुन्नमा कस्तो राम्रो लाग्छ। तर धेरै नेपालीहरूलाई के लाग्छ कि यो इम्पोसिबल छ, तर यो फाइनेन्सियल ड्रिम पोसिबल छ। किनभने संसारमा दुई क्याटेगोरीको मान्छे हुन्छ, एउटा जब दिने, अर्को हुन्छ जब लिने। जबसम्म तपाईँ इम्प्लोइ हो तपाईँको इन्कम बढ्दैन, धेरै मेहनत गर्नुपर्छ। तर जब तपाईँ इन्भेस्टर बन्नुहुन्छ तपाईँको इन्कम बढ्छ, जब अरूले मेहनत गर्छ र त्यो मेहनतको फल तपाईँले पाउनुहुन्छ। अब इमेजिन गर्नुहोस्, तपाईँको एउटा साथी छ आशिष, उसको पोखरामा होटेल छ, उसको होटेलको नाम लेक साइड पिज्जा छ, कस्टमरको एकदमै भिड हुन्छ। ऊ भन्छ मलाई बिजनेस ग्रो गर्न पैसा चाहियो, मलाई नयाँ ब्रान्च खोल्नु छ। आशिषले तपाईँलाई पुरा बिजनेस प्लान देखाउँछ, पास्ट प्रफिट देखाउँछ, फ्युचरमा गर्न सक्ने एक्सपेन्सन देखाउँछ। तपाईँ कन्भिन्स हुनुहुन्छ र तपाईँले पनि लङ टर्म ग्रोथ देखेर यसमा इन्भेस्टमेन्ट गर्नुहुन्छ। तर तपाईँहरू दुईजनाको इन्भेस्टमेन्टले मात्र पुगेन, तपाईँ एकजना अरूलाई लिएर आउनुहुन्छ, तपाईँहरू तिनजना मिलेर फेरि अर्को ब्रान्च खोल्नुहुन्छ र इन्भेस्ट गर्नुहुन्छ र तपाईँहरू तिनैजना 33-33% को अनरसिपहरू पनि सेयर गर्नुहुन्छ। हो, यही नै हो सेयर मार्केटको रियल कन्सेप्ट। रियल लाइफमा सबै साथी आशिष जस्तो हुँदैन। सेयर मार्केट हाम्रो लागि पुल जसरी काम गर्छ। जब हामी सेयर किन्छौँ त्यो पेपरमा मात्र सीमित हुँदैन, तपाईँ त्यो कम्पनीको पार्टनर बन्नुहुन्छ। डिभिडेन्ट आउँछ तपाईँले पाउनुहुन्छ, कम्पनी ग्रो भयो भने सेयरको प्राइस बढ्छ। प्रब्लम यो हो कि हामी छिटो धनी बन्ने लोभमा फस्छौँ र गलत कम्पनीमा इन्भेस्टमेन्ट गर्छौँ। सेयर मार्केट जुवा होइन र जुवाडीहरूले भनेको जस्तो त्यति सजिलो पनि छैन। राम्रो कम्पनी छान्नु पर्यो। जस्तो तपाईँ एनटिसी युज गर्नुहुन्छ, एनसेल युज गर्नुहुन्छ, सिजीको प्रोडक्ट युज गर्नुहुन्छ, कस्टमर भएर बिजनेस अब्जर्भ गर्नुहोस्, सेल्स बढिरहेछ कि छैन, प्रफिट बढिरहेछ कि छैन, उसको लोन म्यानेज हुन सक्छ कि सक्दैन, यो सबै हामीले हेर्नुपर्ने हुन्छ। अब आउँ राहुल र सुमनको स्टोरीमा। सुमन जब जब गर्दै थियो उसले इन्भेस्टिङ सिक्यो, लङ टर्म माइन्डसेट बनायो र राम्रो कम्पनीमा प्यासेन्सले इन्भेस्टमेन्ट गर्यो। तर राहुल एफडीको पछाडि लाग्यो, सर्ट टर्म एक्साइटमेन्टमा पैसा हाल्यो, पैसा त कमायो तर सेभ गर्न सकेन र 90% मिडल क्लासको लाइफ राहुल जस्तै हुन्छ। पैसा उसले टन्नै कमाउँछ तर उसले सेभ गर्न सक्दैन। र अब लास्टमा स्टक मार्केट सबैको लागि हो, तर राइट माइन्डसेट, डिसिप्लिन र लङ टर्म थिङ्किङ चाहिन्छ। यो भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र तपाईँहरू पनि चाँडो इन्भेस्टमेन्टतिर लाग्नुहोला। Thank you and have a good day.